माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले केही छिटफुट स्थानमा बाहेक अहिलेसम्म एक्लै चुनाव लडेको छैन। नेकपा एमाले विभाजनपछि बनेको दलले अघिल्लो चुनावमा नेपाली काङ्ग्रेस र नेकपा माओवादी सहितको तत्कालीन सत्ता गठबन्धनसँग मिलेर चुनाव लडेको थियो। गठबन्धनबाट लड्दा पनि समाजवादीले अपेक्षित नतिजा भने ल्याउन सकेन। पार्टीभित्र बढ्दो असन्तुष्टि र पछिल्लो समय निरन्तर नेता कार्यकर्ताहरूले पार्टी छोड्न थालेपछि अहिले अवस्था झन कमजोर बनेको आकलन गरिएको छ। यसबीचमा मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि देशभरका 44 रिक्त स्थानमध्ये एकीकृत समाजवादीले 20 पदमा मात्रै उम्मेदवारी दर्ता गराएको छ। सबै पदमा उम्मेदवारी दर्ता गर्न हच्किएको सो पार्टीले दुई पालिका उपाध्यक्ष र 3 देखि 5वटा वडा जित्ने दावी गरेको छ भने बाँकी पदमा प्रतिस्पर्धा मात्र हुने आन्तरिक विश्लेषण गरिएको छ। स्थानीय तह उपनिर्वाचनमा दुई जिल्ला समन्वय समितिसहित नगर प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष गरी 44 पदमा मतदान हुँदैछ। अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेस नेकपा माओवादी केन्द्रसहितको गठबन्धनमा निर्वाचन लडेको एकीकृत समाजवादीले यो उपनिर्वाचनमा भने अहिलेसम्म किर्तिपुरको मेयर र सोही नगरको वडा नम्बर 1 मा माओवादीसँग तालमेल गरेको छ। एकीकृत समाजवादीले अब हुने उपनिर्वाचनमा उम्मेदवारी दिएका 20 स्थानमध्ये 2079को स्थानीय तह निर्वाचनमा 13वटा स्थानमा उम्मेदवारी दिएको थियो। त्यसमध्ये पनि केही स्थानमा माओवादी केन्द्रसँग तालमेल गरेको थियो। कोशी प्रदेश अन्तर्गत मोरङ जिल्लाको ग्रामथान गाउँपालिका अध्यक्षमा एकीकृत समाजवादीले दिलबहादुर विश्वकर्मालाई उम्मेद्वार बनाएको छ। यसअघिको निर्वाचनमा नेकपा एकीकृत समाजवादीले त्यहाँ राकेश चौधरीलाई अध्यक्षको उम्मेद्वार बनाएको थियो। चौधरीले त्यसबेला 139 मत मात्र पाएका थिए। त्यतिबेला नेपाली काङ्ग्रेसका जयप्रकाश गच्छेदार थारूले 7605 मत पाएर निर्वाचित हुँदा नेकपा एमालेका शिवनारायण माझीले 6093 मत पाएका थिए। यस्तै सुनसरीको गढी गाउँपालिका वडा नम्बर 6 को अध्यक्षका उपनिर्वाचनमा एकीकृत समाजवादीले डोमी उरावलाई उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा पनि उनी नै उम्मेद्वार थिइन्। उनले त्यतिबेला 123 मत मात्र पाएकी थिइन्। यो पटक उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 12 को वडा अध्यक्षमा निर्मला चौधरीलाई समाजवादीले उम्मेद्वार बनाएको छ। अघिल्लो निर्वाचनमा आफ्नो उम्मेद्वार नै उठाएको थिएन। कोशी प्रदेशमा 7 पदमा हुने उपनिर्वाचनमध्ये एकीकृत समाजवादीले 3 पदमा मात्र उम्मेद्वार सीमित गरेको छ। ताप्लेजुङको सिरिजङ्गा वडा नम्बर 6, झापाको कन्काई वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 9, ओखलढुङ्गाको मोलुङ 5, उदयपुरको बेलका 9मा यसपटक उम्मेदवारी नै दिएको छैन। अघिल्लो निर्वाचनमा ओखलढुङ्गाको मोलुङ गाउँपालिका वडा नम्बर 5मा किसान खत्रीलाई उम्मेद्वार बनाएको सो पार्टीले जम्मा 35 मत प्राप्त गरेको थियो। यस्तै मध्य प्रदेश अन्तर्गत उपनिर्वाचनका लागि एकीकृत समाजवादीले रौतहट जिल्लाको इस्नाथ नगरपालिका वडा नम्बर 7 को अध्यक्ष पदमा सदरे आलमलाई उम्मेद्वार बनाएको छ। जबकि यसअघिको निर्वाचनमा पनि आलम नै उम्मेद्वार बनेका थिए। त्यतिबेला उनले 327 मत प्राप्त गरेका थिए। अघिल्लो निर्वाचनमा एमालेका शेख खलिउल्लाहले 683 मत प्राप्त गरी निर्वाचित हुँदा दोस्रो स्थानमा नेपाली काङ्ग्रेसका शेख अब्दुल खलिकले 578 मत प्राप्त गरेका थिए। यसअघि यो स्थानमा एकीकृत समाजवादीबाट जिरुक लाहा नै उम्मेद्वार बन्दा उनले 320 मत प्राप्त गरेका थिए। त्यस्तै एकीकृत समाजवादीले गढीमाई नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्षका लागि बजरङ्गी प्रसाद यादवलाई उम्मेद्वार दोहोर्याएको छ। यसअघि यादवले 519 मत प्राप्त गरेका थिए, जहाँ जसपा नेपालका रामाज्ञा राय यादव 764 मतसहित निर्वाचित भएका थिए भने नेपाली काङ्ग्रेसका वैद्यनाथ ठाकुर लोहारले 561 मत ल्याउँदै दोस्रो स्थान प्राप्त गरेका थिए। उपनिर्वाचनमा यो पार्टीले धनुषाको धनुषा धाम नगरपालिका वडा नम्बर 1 को वडा अध्यक्षमा गोपाली शाहलाई उम्मेद्वार बनाएको छ। यसअघि महेन्द्र यादवलाई उम्मेद्वार बनाएकोमा 39 मत मात्र प्राप्त गरेका थिए। मध्य प्रदेशको 7 पदमा हुने उपनिर्वाचनमा एकीकृत समाजवादीले 3 पदमा मात्र उम्मेदवारी दिएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 4, महोत्तरीको रामगोपालपुर नगरपालिका 2, रौतहटको राजपुर नगरपालिका 6 मा उम्मेद्वार नै उठाएको छैन। यस्तै बागमती प्रदेशमा दोलखाको गौरीशङ्कर गाउँपालिका उपाध्यक्ष पदमा एकीकृत समाजवादीले रविना खड्कालाई उम्मेद्वार बनाएको छ भने नुवाकोट जिल्लाको ककनी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्षका लागि मानबहादुर लामालाई अघि सारेको छ। त्यस्तै मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 12 को वडा अध्यक्षका लागि बलराम ओललाई उम्मेद्वार बनाएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षका लागि मिनबहादुर मानन्धरलाई उम्मेद्वार बनाइएको एकीकृत समाजवादीले जनाएको छ। यो वडामा यसअघि लक्ष्मण गमाललाई उम्मेद्वार बनाएको थियो। उनले 1589 मत प्राप्त गरेका थिए। किर्तिपुरकै वडा नम्बर 4 को वडा अध्यक्षका लागि रिता खड्का उम्मेद्वार बनाएको एकीकृत समाजवादीले किर्तिपुरको नगर प्रमुखमा भने माओवादीका उम्मेद्वारलाई सघाउनेछ। यसअघि बटुकृष्ण थापा मेयरको उम्मेद्वार बन्दा उनले 1153 मत प्राप्त गरेका थिए। किर्तिपुरकै वडा नम्बर 1 मा एकीकृत समाजवादीले उम्मेद्वार नै उठाएको छैन। यसअघि यो वडामा एकीकृत समाजवादीका रोहित महर्जनले 63 मत पाएका थिए। लुम्बिनी प्रदेशमा उपनिर्वाचन हुने कुनै पनि पदमा एकीकृत समाजवादीले उम्मेद्वार उठाएको छैन। उपनिर्वाचनमा कर्णाली प्रदेशको दैलेख जिल्ला स्थित महाबु गाउँपालिका अध्यक्ष पदका लागि जगत हमाल उम्मेद्वार बनाएको छ।
समाजवादीले अघिल्लो पटक जङ्गबहादुर शाहीलाई उम्मेद्वार बनाएको थियो। त्यतिबेला शाहीले माओवादीसँगको तालमेलमा 2268 मत प्राप्त गरेका थिए। काङ्ग्रेसका लक्ष्मण गुरुङले 2979 मतसहित निर्वाचित हुँदा एमालेका हरिप्रसाद उपाध्यायले 2519 मत पाएका थिए। अघिल्लो पटक समाजवादीका उम्मेद्वार बनेर पराजित भएका शाही यसपटक एमाले प्रवेश गरेर एमालेबाट अध्यक्ष पदको उम्मेद्वार बनेका छन्। त्यस्तै दुल्लु नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्षका लागि जगत शाहीलाई उम्मेद्वार बनाइएको छ। जाजरकोट जिल्लाको नलघाट नगरपालिका उपप्रमुखमा समाजवादीले जमना शाहीलाई उम्मेद्वार बनाएको छ। यसअघि उसले भीमप्रसाद शर्मालाई उम्मेद्वार बनाउँदा 36 मत मात्र पाएको थियो। जाजरकोटकै कुसे गाउँपालिका वडा नम्बर 7 को अध्यक्षमा वीरबहादुर सिंहलाई उम्मेद्वार बनाएर जनमत परीक्षण गर्न लागेको पार्टीले हुम्ला जिल्लाको सर्केघाट गाउँपालिका उपाध्यक्ष पदका लागि सौभाग्य शाहीलाई अघि सारेको छ। त्यस्तै डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 5 को अध्यक्षका लागि धनबहादुर घरती र रुकुम पश्चिमको सानीभेरी गाउँपालिका वडा नम्बर 5 को वडा अध्यक्षका लागि हंसराज पुरीलाई अघि बढाइएको छ। उपनिर्वाचनमा एकीकृत समाजवादीले कर्णालीका 8 पदमध्ये कालीकोटको तिलागुफा वडा नम्बर 4 मा मात्र उम्मेदवारी दिएको छैन। सुदूरपश्चिम प्रदेशमा बाजुरा जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिका उपाध्यक्ष पदमा समाजवादीले जवा शाहीलाई र कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 6 को अध्यक्षका लागि जितेन्द्र चन्दलाई उम्मेद्वार बनाएको छ। भीमदत्त 6 मा यो पार्टीले चन्दलाई दोहोर्याएको हो। यसअघिको निर्वाचनमा उनले 232 मत प्राप्त गरेका थिए। बझाङको सुर्मा गाउँपालिका वडा नम्बर 4, डोटीको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 6, दार्चुलाको दुहु 5 र कैलालीको जिल्ला समन्वय समिति प्रमुखमा भने उम्मेद्वार नै उठाएको छैन।